स्वागत छ साथीहरू आज तपाईँहरूलाई न्यू डे न्यू ब्लगमा। हाम्रो छुट्टी भाउजू चाहिँ यहाँनिर अचार चेपेर बसिरहनु।
आमामा, भगवान्लाई दिने दुबो पनि जरै जरा।
अनि कहाँ जरा हुन्छ हौ भगवान्लाई दिने दुबो चाहिँ कहाँ जरा छ हौ छुट्टी? खोइ
अहिले भर्खर बढार्दैछु, यत्रो त संसार अट्ने चप्पल लाएर भित्र गएर मोर हो भन।
फेरि हेरौँ न यहाँनिर कहाँ पाएछ होइन।
मेरो घरको चाहिँ तिमी केही देख्नु हुँदैन?
छुट्टी लाले अरे दुख्छ बिहानै हाल्यो फेरि।
हँ, देऊ बाहिर निस्किहाल है। अहिले कहाँ कहाँ लाग्ला नि फेरि, अहिले कहाँ कहाँ लाग्ला नि फेरि। यस्तो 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 ज्याकजिक हान्छु नि फेरि म त।
अरे अब ज्याक ज्याक
उता निस्क, यो ढोका लगाइहाल्नुपर्छ हौ चाबी।
हेर्नु त
उता निस्किहाल त।
के भएको छुट्टी। ल साथीहरू हेप यार छुट्टीले अहिले म सब छुपाइदिन्छु। मैले धोपाती पनि गरिसकेँ। अब मेरो
धुपबाती पनि गरिसकिस् भने अब
आमालाई टक्क खादा बनाउनुहुन्छ।
त्यही त
र खादामा चाहिँ के खानु अरे?
खाजामा उयोको फुल
के को फुल?
कुखुराको,
कुखुराको फुल। अनि बिहान बिहान चाहिँ कहाँबाट कुखुराको फुल ल्यायो?
अहिले सिना फुल्छ नि कुखुराले,
कुखुराको फुल भन्दैन त्यसलाई, कुखुराको डिममा।
के भन्छ डिम्बा।
आमा छिटो छिटो मम बनाउनु। बिहान कपाल धोयो कि हौ?
के को धुन्छ, तेल लगाएको थिएँ हिजो कपालमा।
तेल लगाएर नसुत्नु अरे त, टाउको दुख्छ अरे भनेको आफै।
कसले भनेको? तोरीको तेल लगायो भने पो दुख्छ त। यो त उयो तेल हो नि त।
ए हो र लु आमा खाना अलिक छिटो पकाउनु है, काम छ छ नि, काम छ भने अहिले थालिहाल्नु खाना छिटो,
किन? के काम? किन
काम छ नि त, जे हो छ नि त।
के काम छ? कामदै बस्न उ त्यो खाटमा।
अलि छिटो भात कहिले काहीँ छिटै भात खाइदिउँ न। हेर लो त, यहाँ त अधरातमै भात पाकिसकेछ त नि।
आमा
यसो कहाँ जाने प्लान छ? आमामामा, यो कहाँ हिँड्ने प्लान छ नि? यसले अधरातमै यसले भात पकाइरहेछ।
आमा, यो ट्र्याक सगुनको हो कि बाउको?
कुन
त्यो खुइलेको यो
बाउको बाउ होइन, सगुनेको के को सगुनेको होइन
बाउको? होइन, बाउको,
खुइलेको चाहिँ केही हुँदैन क्या।
छोरी मान्छेको लाएर हिँड्नु आँट्यो यसले। छ्या सगुनेले लगाइरहेको थियो त हिजो।
सगुनले त जसको पनि लाउँछ नि।
ल ल साथीहरू, हिजो यसले बर गफ दिएको थियो होइन, हिजो ए हिजोको गफाडी चाहिँ धुवाँसे चाहिँ यो हो है, सबले कडा दिएर।
बाउको होइन,
तर एउटा कमेन्ट चाहिँ फेरि खतरा आएछ त तेरो लागि फुच्चे
के
है, बिहे नगर्ने यस्तो छ धुवाँसे, पछि बिहे गरेपछि कस्तो होला
किन अर्काको छोरी लिएर त्यसै राख्नु त, माया गर्नु परेन।
बुझिराख केटा, बुझिराख, माया गर्नुपर्छ।
यसलाई नै कराएको छ हो। अनि आमा बाउलाई त्यस्तो भन्ने राम्रो छोरा होइन नि त।
ए सकिएको त। ओ ज्ञानी हो, ज्ञानी हो,
बिहान बिहानै फेरि अब
ज्ञानी हो छिटो।
यो खत्तम हो अनि हो नि, अनि साँच्चै नै। अनि
आत्मा माझी सटकले
ए
तेरो बाउको साटाकले यो कम्तीको छ यो। मामा झन् उसको त
देखि सटेकले
बुढीको त अहिले म बिहान बिहान के पो भन्छु
के भन्नु
गाह्रो छ हौ केटाकेटीहरूलाई त। कहाँ हिँड्नु आँट्यो?
आइतबार फुटबल खेल्नु
किन
म गोल खेल्ने मान्छे हेर है त्यहाँ रोनाल्डो
फुटसलहरू? फुटसल आइतबारेमा कहाँ फुटसल, अलिक परतिर पो होला त।
त्यहाँ छेउमा
हात खुट्टा भचा अनि तेरो अनि रोनाल्डोको अनि खाल्लास
रोनाल्डो ए बासी त भुटीबाट खाएर हिँडेको ल। ल ठिक छ।
पकाएर दिनु हुँदैन। अनि
तँलाई आमाले चाहिँ पकाएर दिनु पर्ने, तैँले चाहिँ पकाएर दिनु पर्ने।
म आमा हो कि?
ओ यस्तो छ क्या यो, यस्तो छोरा त।
ए ल फुटसल खेल्ने पैसा। फुटसल खेल्ने ल भने त खोइदिनु पर्ने। ए भन्दै गयो लास्ट।
बेमा त होक्थोपा पठाइदिन्छ, ल्याएर आएको छिन् मासु भात।
कहाँ हान्छ लिएर आउँछ। एकैछिन।
कहिले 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 हिजो बेलुका?
ल पेट्रोल छ गाडीमा?
अनि हो त्यो होक्थोबा लिएको बाबत के दियो?
के गरे
मेरो पेट्रोल पनि हाल्नुपर्छ।
अनि
हाम्रो लिम्बूको त त्यस्तो पठाउँछ क्या,
ल ल।
सबैलाई
हाम्रो लिम्बूको त त्यस्तो पठाउँछ, राईहरू त जति लग्यो त्यति खाँदैन क्या।
नदिउँ
अन्त हिजो कहाँबाट दिएको?
अन्त
एक
हिजो एउटा कहाँबाट छुट्टी नाटकै धेरै क्या फेरि। हाम्रो राईहरू कसैको दिँदैन भने लिँदैन मान्छे छुट्टी।
अहिलेसम्म यही राईले कमाएको खाएर।
त्यही त अहिलेसम्म त्यही राईले कमाएको खाइरहेछ, डचक हेर नि त्यहाँनिर।
के भन्छ
अन्त
राईले चाहिँ बरु मैले कमाएको खाइरहेछ,
हो
अँ हो केटी,
गफ नहान ल।
राईको नाममा घर भएको, घरमा बसेर।
त्यही त गफ सानो दिँदैन।
अनि हिसाब गर भन्ने नि, फेरि कस्तो धेर निस्किन्छ फेरि जुत्ता,
अँ के
मकैको जुत्ता।
त्यो जग्गाहरू आफ्नो नाममा छ भन्दा पनि हेर न सानो डचक दिँदैन।
के
एक दुईवटा टुक्रा कता कताको आफ्नो नाममा छ कि नि डच्छ फेरि।
त्यस्तो होइन रे भाइ,
त्यो पनि बुबुले पछि अब म कतै कान्छी ल्याइहालेछु भने दुःख पाउँछ छुट्याइदिएको।
कान्छी त के
कतै म बकिएर हिँडिहालेँ भने कान्छी ल्याइहाल्यो भने दुःख पाउँछ मेरो जेठी बुढीले भनेर चाहिँ छुट्याइदिएको हो क्या छोटे।
जान्ने भए
जान्दैन।
कान्छी ल्याए त हुने नि, म जानेको थिएँ नि,
अस्तिको भ्लगमा होला हाम्रो कमेन्ट्सहरू निकै राम्रो राम्रो आएको थियो। मेरो भाइ कतिजना, एकजना बहिनीले चाहिँ सोध्नुभएको थियो दादाहरू कतिजना हुनुहुन्छ? हामी चाहिँ दुईजना मात्रै हो। यही भिडियो मार्फत भन्न चाहेँ होइन सबैजनालाई, हाम्रो चाहिँ दुईजना दाजुभाइ मात्रै हो। म जेठा हो अनि कान्छा छ, कान्छा चाहिँ अहिले बाहिर छ। अनि
केही छैन।
हाम्रो घरभित्र चाहिँ छोरीचेली चाहिँ छैन। अनि कति कमेन्ट्सहरूमा चाहिँ भाइ कुन ठाउँमा हुनुहुन्छ यताउता भन्नुभएको छ। भाइ सानोतिनै ठाउँमा छ होइन। अब त्यो ठाउँ चाहिँ मलाई खुलाउनु अलिक अप्ठ्यारो लाग्यो, त्यसको लागि I am sorry होइन। अनि भाइ त दाइ चाहिँ हनुमान जस्तो, दाइ चाहिँ हनुमान जस्तो, भाइ त ह्यान्डसम रहेछ त भन्नुभयो त
होइन दाइ चाहिँ हेर्छ, भाइ चाहिँ हनुमान जस्तो।
ठिकै हो
बिचरा मेरो कान्छाले अगाडि हनुमान
होइन। तर मेरो भाइ एकदम एकदम मभन्दा चाहिँ एकदम राम्रो छ, मभन्दा चाहिँ ह्यान्डसमै छ है मेरो भाइ चाहिँ।
उयो भएर मात्र यो लाँदैनौ,
के दाइ त त्यस्तो ह्यान्डसम छैन, मेरो भाइ चाहिँ मभन्दा ह्यान्डसमै छ। दाइ त अब आँखा पनि टाँसिएको होइन, दिउँसै निदाइएको जस्तो देखिन्छ दाइ चाहिँ। तर भाइ चाहिँ मेरो भाइ चाहिँ ह्यान्डसमै छ मभन्दा।
हकिकत हेर्नु पर्यो नि भाइ हेर्छौँ कि दाइ हेर्छौँ भनेर।
अनि
भाइ भनेको दाइ भनेको क्यामेराको एडिटले मात्रै हेर्छौँ
अब म दाइ भनेको चाहिँ क्यामेराको एडिटले मात्रै ह्यान्डसम होला, म ह्यान्डसम छु भनेकै छुइनँ। इभन म क्यामेरा पनि म ह्यान्डसम आउँदिनँ, सकिएको त नि। ह्यान्डसम भएको भए त म यहाँ अब तिन चारवटा केटी लाइन लाएर हिँडिरहेको हुन्थ्यो होला।
भाइ।
जस्ट किडिङ है गाइज। त्यो हो साथी होइन, मेरो भाइ चाहिँ एकजना अनि म जेठा हो। अब मेरो भाइ चाहिँ मभन्दा ह्यान्डसमै छ। अब तपाईँहरूलाई भिडियोमा पनि ल्याउने छु, तर अहिले होइन, अब कहिले आउँछ होइन, बाहिर छ केटो, अब आएपछि आइहाल्छ भिडियोमा देखा परिहाल्छ। ओके साथीहरू, किप वाचिङ, thank you.
नगरेन हौ आफूलाई दिनु आँटेको, तिमी चाहिँ बेउरा बेउरा चाहिँ त्यो त सबैमा जुठो हालेको। हजुर त्यत्रो चाहिँ नखाउ न। म त साह्रै रिस उठेर आउँछ हौ घरिघरि त।
कहाँ बाटोमा लग्थ्यो सुटी त बनाउनु भयो। हुन्छ।
फेरि बाँडीचोटी खाने बानी छ कि
यो कट्टु कसको उठाएर ल्याएछ र धसोले?
के होला नि।
होइन, त्यसको कहाँ यति सानो हुन्छ?
ल साथीहरू, मेरो आमालाई चाहिँ यहाँ आमा, हाम्रो हिजो हक्थोबा आएको छ होइन?
भोक खानु हुँदैन धेरै,
के हुन्छ?
आँखा देखिँदैन, साग खानुपर्छ, आँखा देखिन्छ।
हक्थोबा मिसाउनु पर्छ नि यो।
ए
साथीहरू, हिजो चाहिँ हामी हाम्रो नाना हिजो हामी गएको बेघर चाहिँ लिम्बू हो। अनि त्यसमा चाहिँ हामीलाई हक्थोबाई के पठाउनु भएको रहेछ, हुन त अब पर्ने थिएन, परिहालेछ होइन। अनि त्यो हक्थोबासँग चाहिँ सुँगुरको फिला हक्थोबासँग चाहिँ यो अब हाम्रो साग मिसाउँदा त छुट्टै रमाइलो हुन्छ।
अनि खाएपछि झन् किन नमोटाउनु।
के अरे आमा? के अरे?
सुँगुरको मासु रायोको साग निस्केको छ गाउँघरमा। अनि साग खाएपछि झन् के नमोटाउनु, आँखा पनि झन् के नदेख्नु।
त्यही त, त्यही माथि हक्थोबा। ल म देमाकाइलीमा गएर आउँछु म। ओके साथीहरू, म देमाकाइलीतिर लागेँ, किप वाचिङ साथीहरू। अब
कहाँ त्यहाँ?
ल साथीहरू, हामी चाहिँ यहाँ के अरे सुनजडाको माथि हाम्रो एकजना बडाकोमा टिप हेराउन आएका छौँ। टिपमा चाहिँ के हेराउने भन्दा हाम्रो जेठी दिदीको शुभ लगन कहिले,
तिमी त के हेराउन आयौ?
हाम्रो जेठी दिदीको बिहेको लगन कहिले रहेछ,
मेरो शुभ लगन त 59 सालमै भइसकेको होइन।
कहिले रहेछ बिहेको लगन भनेर हाम्रो दिदीको हेराउन आएको छौँ हामी साथीहरू।
खासमा चाहिँ मेरो भाइको चाहिँ हेर्नुपर्ने चाहिँ आज गोडी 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 मकै गोडेको जत्तिकै गोडेर यसको चाहिँ यो यसको लगन चाहिँ आज यो
होइन साथीहरू, तर मलाई बिहे गर्नु लास्ट अल्छी लाग्छ फेरि, त्यो हो कि।
अल्छी भयो।
हो मलाई। अनि अर्को कुरो के भने लास पनि लाग्छ। अनि त्यो भएर हाम्रो दिदीको चाहिँ लगन,
अनि लाज लाग्ने मान्छे बिहे गर्नु किन चिना हेराउन आएको?
हाम्रो चाहिँ लगन दिदीको के कस्तो रहेछ भन्ने हेर्न आएको छौँ साथीहरू।
म
हामी हेरौँ होइन अब आजको के कस्तो
खोजिदियो नि त एउटा कुमारी कन्ने, कुमारी कन्ने।
कुमारी अरे, कुमार कन्या हो, कुमार कन्या एउटा यसो
मेरो दिदी सक्लै कुमारी कन्ने छ भन्।
हो, दुईवटा भाना भान्जी छैन है साथीहरू,
अनि हेर्न यो कहाँ कहाँ त्यो पोल खोलेको अनि
एकजना भेना पनि छैन। होइन छैन भनेको त छ भनेको त नि मैले हो।
भाना भान्जी त नबोल्न, अनि त्यो भाना भान्जी भनेपछि त अनि त्यहाँ कुमारी कहाँबाट आउँछ?
साइड लाउनु पऱ्यो नि होइन। ल साथीहरू, हामी चाहिँ यहाँबाट यो घरमा हामी चाहिँ टिप हेराउन आएको। हाम्रो भाना भान्जीहरूको के कसो छ, हाम्रो दिदीको लगन कहिले, ए दिदीको लगन भनेको छु, दिदीको दशा गराहरू के कसो छ भनेर होइन चलिरहेछ।
दशा गर लास्टै चलेको छ भएर
त्यही भएर आएको हामी यहाँ मास्ती र हाम्रो आमा अनि हाम्रो जेठी दिदी, माइली दिदी, कान्छी दिदी, दिलकुमार चाहिँ घरतिरै छ होइन। ल साथीहरू, हाम्रो दिदी चाहिँ फेरि अहिले हाम्रो दिदीले भोला छोडिसकेको छ है।
राम मेरो यसले
तर कसम मलाई चाहिँ छोरी मान्छेले भोला हालेको त बब्बा लाग्छ यार।
जान ब्याग चेक गर्नु जा त।
हाम्रो दिदीको ब्यागमा अहिले भोलाहरू छैन साथीहरू, गुड्काहरू चाहिँ होला कि।
आया त्यस्तो कुरा चाहिँ नगर, त्यो भोलाको सोलाको कुरा नगर कि त्यो
होइन भोलाक भने क्या मैले भनेको भोलाक।
भलकको कुरा गर, भोलाको कुरा नगर ल।
ल यहाँ होइन कहाँ हिँडेको तिमी? म तिम्रो निगरानीमा आएको नि फेरि।
कस्तो डिस्टर्ब गरेको भने
खसा खसा गर्छ।
तिमीले लास्टै डिस्टर्ब गर्यौ।
ल साथीहरू, हामी चाहिँ यहाँनिर अब यहीँ जान्छौँ, हाम्रो हेर आउँदैछ।
त्यहाँ जे पनि हुन सक्छ नि।
ल ल अब हाम्रो अब जन्म कुण्डलीहरू हेरेर हाम्रो नानाको लगनहरू हेरेर हामी हिँडिसक्यौँ। अब
मेरो लगन जुरेछ कि जुरेन रहेछ हेरिस्।
नगर है भेउरे,
हाम्रो देमा काइलीको पनि लगन आएको छ।
आएको छ बिहा खान आऊ सबैजना।
ल
आएको छ बिहा खान आऊ सबैजना।
ल
मेरो बिहे आएको छ अब।
ल
कन्ने केटा हाम्रो आमालाई त झन् कन्ने केटा।
मेरो त झन् कन्ने केटा निस्केको छ।
ल साथीहरू, यहाँ हाम्रो कन्ने केटी हुनुहुन्छ है।
अब मङ्सिर लागेको छ नि त, अनि निस्केको छ लगन।
ल हामी चाहिँ लगन जोडाएर हिँड्यौँ।
यहाँ मलाई खोल्नै झ्याउ लाग्छ
लौ दिदी, लौ तिम्रो पैसै पैसा सरीको ब्याग भएको।
टाउको त्यो खस्छ भरे,
जान उता।
अँ जाँदैन होस्।
खस्छ हौ मुनि,
आमा धेरै भएको आज दिन्थ्यौ त्यसरी तिमीहरूलाई।
खस्छ भन्छु नि।
105, 5 10 रुपियाँ कति छ कि अनि पुरा जाऊ अरे, 5 अरे जाऊ अरे, हजार हजार त्यो अहिले हजार हजार, अहिले हजार हजारको भए छुनु पनि दिँदैन अरे, कम्ती छ।
आउँछ त। के भनेको यहाँ त 5-10 अरे थुक्क। लान्छु भन्दै थिएन अहिले त नि।
नगर है, यसले लान्छ आज त।
कहाँ?
भाइ पैसा झऱ्यो मेरो।
यसले लान्छ।
5 रुपियाँ कसलाई?
अब त्यत्रो यहाँ त्यहाँ छोडी छोडी जानु अरे त्यहाँ नलैजा त
5 रुपियाँ होइन यार, 10 रुपियाँ भयो अरे।
सानो खाम भयो, भोलि भोलि आउनुपर्छ अरू।
अँ नखाने। आज कस्तो फेरि आज कस्तो सायद हेरेको कस्तो खल्लो लागिरहेछ।
लानै पर्छ
आज शुभ लागन छ,
अब
बाबु,
शुभ।
चुप चुप त्यहाँ हेर न, बुवा आमा छोरीको कुरा सल्लाह मिलेको।
छोरा भएको लानै पर्छ। दिउ
देमा देमा, यहाँ सड्किरहेछ, तानिदिनु।
तान्दैन पातेर यत्रो बोलाएको त
मैले त भिडियो हेरेर कन्ता हाँसिरहेको।
गलेर आएको थियो कि बसेको त तान्दैन तानेको भ्वाक्क।
बेइज्जती।
मलाई झुकाउँछ तेरो त अब त पत्याउँदिनँ।
टक्क कन्डो पड्काएर मरो
लु न छिटो।
मास्टरले कन्डो पड्काएर मरो।
पुष्पा यहाँ जान्छु न रिता, यसकोमा जान्छु, तलबाट जान्छु।
ल ल, अनि यो पनि घर जाने त तल।
जान्छ नि त हो, के हो नि त।
अनि के मलाई चाहिँ नजा भन्दैछ कि के हो? आउनु लु, यहाँ गाडी थर्किन्छ फेरि। यसले त मलाई यताबाट खेलाउनु खोज्दैछ त आमा।
ल साथीहरू, अब हामी हिँड्यौँ यहाँबाट।
बाई बाई गाइसहरू।
बाई। मैले चाहिँ अन्तरे बाबाको बाइक लिएर आइरहेको छु साथीहरू।
यो चाहिँ कसको नानी? पुष्पा हो?
पुष्पाको पुष्पिना।
हजुर।
मेरो भाले नि जङ्गल
ल साथीहरू, फाइनली हामी घर आइपुगेको छौँ। के भयो के भयो? नमस्ते हानिदिएको। यहाँमा टुर कस्तो भयो त? यात्रा कस्तो भयो?
कस्तो टुर हो?
यात्रा कस्तो भयो यात्रा?
के को यात्रा? घरमा काममा गएको यात्रा राम्रो भयो नि।
ल साथीहरू, मेरो आमा यात्रा राम्रै भयो अरे, ओके नै भयो अरे। हाम्रो सुट्टी चाहिँ कहाँ गयो?
भुँडी घटेकै छैन किन भनेर त तिमीले खाना खुवाउने रहेछौ र।
चटपट ल्याइनु अब राम्रो भन्दा त अब हेर मस्किन्छ त सुट्टी। के खाने अरे आमा?
उयो स्याउ छ हौ त्यहाँ भुइँमा, देऊ न।
ए सेवै खाने, चटपट नखाने?
खाने हो अब भात खाने बेलामा के को चटपटे।
त्यो पनि हो है हुनु चाहिँ।
मेरो नाति छ नि त्यहाँ।
बाँसे चौरीमा बोए भन्नु न सकियो, बोए भन्नु।
अँ बोए, तेरो नाम त त्यो बोए।
अँ अँ त्यो बोए भन्नु भने चाहिँ अलिक नजिकको मान्छे जस्तो हुन्छ क्या त्यहाँनिर।
अनि
ए
बोए भोलि ल्याइदिन्छु ल भन्नु हुन्छ भनेर।
अँ तँलाई बाँकी दिन्छ बाँकी चौरीमा यो जस्तो जोत्तो चाहिँ।
बोए भनेको चाहिँ दाजु बोजू भनेको अरे क्या।
ल साथीहरू, यसको भनाइ चाहिँ यसको नाम लिनु अरे, यसको आमालाई जहाँ पनि फ्री हुन्छ अरे क्या, फेरि गाडीतिर पनि फ्री हुन्छ अरे, अनि दोकानतिर पनि फ्री हुन्छ अरे।
गाडीतिर होइन, दोकानतिर त फ्री नै हो।
किन बाँकी धेरै आएको छ र?
यसको नाम ल्याएर खानुभन्दा त बरु म त 7 दिन भोकै बस्छु।
मैले कि आमा ठाउँ ठाउँमा कसैलाई केही गरिदिएको छ क्या उनीहरूको अप्ठ्यारो पर्दा।
नाम
लु कुन कुन होटलमा भने गरेको छ न त लु।
अब मैले त्यसरी भने त तपाईँहरू दिनै जानुहुन्छ नि भोक लाग्दा।
ऊ योसँग बोलेर जितिँदैन क्या त, अगाडि जा, उता नउभे मेरो अगाडि।
यो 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 भाइ, यसलाई जेनजीको यसलाई लिडर बनायो भने नि।
होइन क्या, अब मैले यसरी भने भने अब तपाईँहरू यसको गलत सदुपयोग गर्नु हुँदैन भनेर। अब भोलिको दिनमा चाहिँ त्यहाँ गएर ल है मलाई यस्तो अप्ठ्यारो पऱ्यो ल कि भन न, अनि एक कल दिनु त्यहाँनिर, ल मेरो मान्छे हो यता भनेपछि हुन्छ त भनिहाल्छ त त्यहाँ।
हो हो
साला सुइगाने हगुवाको, साला सुइगाने हगुवाको भोरमा हिँडिन्छ।
हो।
हाम्रो चाहिँ इज्जत छैन, हामीलाई लाज हुँदैन।
ए आमा हजुर तपाईँलाई थाहा छ
आमामामा, दुई तिनवटा जुङ्गा के पालेको, यो त छिप्पिए जस्तो लाग्छ कि क्या हो यसलाई त साला।
छिप्पिएर होइन कि आमा, तपाईँ उमेरमा नजानु। ए ए
ए यता छड्के स्पाइडरम्यान हुनुभयो त झन् यता।
खाएको है,
अलि बिस्तारै बिस्तारै स्पाइडरम्यान हुनुभयो त बाउ फेरि।
ठिक छ नि त
भात बसाउनु आँट्नु भएको?
ए भात के बसाउनु अब यसकै नाममा चल्छ अरे त नि चोकतिर, अब चोकतिर जाउँ न।
भयो।
फेरि त्यति साह्रो पनि नगर्ने, भोलिको दिनमा पत्री बजारमा मेरो पनि रेपुटेसन जान्छ नि फेरि।
ए मेरो लक्की बेलुकीमा नातिले भनेको भन्दै।
लु ओइ यति यति एउटा काम गर, अनि म तँलाई हो रहेछ भनेर हामी मान्छे भएन।
के त धन्दा गर्नु?
लु यो सागमा मिल्ने ल 1 केजी सुँगुरको मासु लिएर आइज जा गएर।
अनि यसलाई बुद्ध चोकको सबै कुकुर लाएर खेदाएन त भन त।
के यति के आमा एक केजी मासु ल्याउनु सक्दिनँ भन्नुभयो?
लु जा नि त, लु जा लिएर आइज अनि कुरा गर क्या पहिला।
ए फ्रिजभरि मासु छ भन्न।
तर होइन आवेशमा आएर कहिले पनि त आफ्नो उयो देखाउनु हुँदैन क्या, परिस्थिति आएपछि देखाउने हो क्या। मैले सक्छु भन्दैमा घमण्ड गरेर देखाइहाल्ने होइन क्या अरू कुरा। त्यो परिस्थिति आयो कसैले चुनौती दियो भन्दैमा लिइहाल्ने होइन क्या।
यो जस्तो जोत्तु।
परिस्थिति आओस् न त्यति बेला, ल त्यति बेला छ त।
एउटा एउटा सागमा मिलाउने मासु त ल्याउनु सक्दैन, यसले गफ चाहिँ साह्रो दियो। ऊ त्यहाँ त 20 रुपियाँ गोजीमा बगिरहेछ गफ चाहिँ फेरि।
त्यो त दुःख हो नि।
20 रुपियाँ भयो भने पैसै हो त।
पैसा त हो, अनि अब ठुलो ठालो मान्छेको अनि ठुलो ठालै उयो हुनु पऱ्यो नि त अलिकति।
गफ गरेको अनुसार त
गफ गर्नुको अनुसार त त्यो 20 रुपियाँको ठाउँमा हल्का बिट्टा हुनुपर्ने।
पर्समा अटी नअटी होइन,
पैसा हुँदा मात्रै चलखेल हुन्छ त भाँगा, बोलीले पनि चलखेल हुन्छ क्या आजभोलि।
जेमा पनि पैसै हो, सबैभन्दा ठुलो कुरा पैसा हो।
सहजिलो आमा जहीँ जानु तपाईँसँग पैसा छैन भने, यहाँ सुन्नु न, पैसा छैन भने तपाईँलाई भोक लागेको छ भने दुई वचन एकजनासँग मिठो बोलिदिनु, तपाईँलाई त्यसै पनि दिन्छ क्या।
पैसा भएपछि दिँदैन दिँदैन, उता पर गएर बस भन्छ,
त्यो पैसाले होइन क्या। तपाईँसँग यहाँ सुन्नु न, तपाईँसँग 1 लाखको बिटा छ, तपाईँले घमण्ड गरेर त्यहाँ दोकानमा गएर ओइ फुच्चे यहाँ आएर मलाई भात दे यो दे भन्यो भने तपाईँलाई दिँदैन क्या त्यहाँ।
किन दिँदैन?
त्यो पैसा
त्यसको त्यसै खाने हो र किनेर खाने हो।
हो, यही घमण्डले गर्दा उनीहरूको पनि त इज्जत हुन्छ नि।
अनि त्यो त्यसै खानेलाई त अनि त्यसै पनि खानु छ, अनि हप्काए भने पनि अनि दिन्छ त, पैसा भयो भने त हप्काउनु पाइन्छ नि।
मैले पैसा भयो भने त्यो सबै ठाउँ सबैजना पैसामा बिक्ने हुँदैन क्या आमा,
अनि आजकलको जमानामा
त्यो होइन क्या।
लु यसले लु ल यसले गफै दियो हो, यसले गफै दियो। लु आजको सब्जी नपकाऊँ त, यसले जुगाड गरोस् न त। ल यसले कहाँबाट हुन्छ जुगाड गरोस् न त आज। ल जा।
12 बजीसम्म बस्नुहुन्छ भोकै?
ऊ टाइम
किन 12 बजी उता त माग्नु जान्छस् कि चोर्नु जान्छस्?
12 बजीसम्म बस्नुहुन्छ?
लु बस्छौँ हामी, ल ल
त्यो कसको बर्थडेमा जानु आँटेको छ नि त, त्यो उबारेर ल्याइदिनुलाई क्या उठ्दैनौ?
आम्मामामा अति नै भन्नुभयो त, अहिले फोन गऱ्यो भने 1 केजी मासु ल्याइदिन्छ केटाहरूले।
म त उठ्छु त त्यसरी, तिमी के?
लु ले त, लु लु लिएन, कल गरिहाल न त।
म भन्दैछु त के किन आवेशमा आएर चाहिँ गर्ने क्या त्यहाँ।
लु नबोल जा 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 गएर भात पका।
भोलि मैले यहाँ सुन्नु न, मैले यहाँनिर केही गर्दाखेरि मैले यहाँनिर एक कल हानेर कसैको केही काम गरिदिँदा भोलिको दिनमा मलाई फाइदा हुन्छ भने मात्रै गर्ने हो क्या त्यस्तो ठाउँमा।
आमामा
केही छैन त भोलिको दिनमा, अन्त किन गर्ने यहाँनिर आवेशमा आएर, किन पैसा खर्च गर्ने, किन त्यहाँनिर केटाहरूलाई दुःख दिने।
यसलाई
यसले त अनि के पऱ्यो सन्तोष बाबुले यत्तिकै गफ दिनु आएको छ।
लु धेरै गफ नगर त, पिगलाई चारो दे,
पिकलाई चारो दे.
पिगलाई राइस they जा साला।
लु जा पिकलाई डिनर दे जा।
ए सुँगुरलाई चारो दिँदिनु न।
के दिनु पर्नु पर्यो नि अब, मामाले भएको भए अघि दिन्थ्यो।
गफ गफ यसको हेर न अनि अन्त गफ।
अब बाघले अनि कहिले अब सुँगुरलाई चारो दिन्छ त?
ऊ त्यो सुँगुर पनि बाघै हो त भन्दा त बरु। यो मुमाको यो लैजा
देखिस्।
तपाईँलाई थाहा छैन नि मसँग 6 करोड छ।
कहाँबाट तेरो उयो बेचिस् भने त अनि साला
हो एकपट्टिको 3 करोड छ अरे। हो त, हो हो ममा 3 करोडको हुन्छ अरे एकपट्टिको।
उसको त्यो बेच्छ अरे क्या, बल्ल बुझ्यौ।
हो क्या?
ए तेरो एकपट्टिको फलफुल 3 करोडको
ए तेरो एकपट्टिको फलफुल 3 करोडको।
तपाईँको पनि 3 करोडको हो, 3 करोडको हुन्छ अरे।
मारेर रहेछ साथीहरू यसले हजार।
हो क्या? अब
एकपट्टिको यसको फलफुल 3 करोडको।
किडनी चाहिँ धेरैमा 1 लाखको हुन्छ अरे। त्यो चाहिँ मैले अस्ति अनुसन्धान गरिसकेको थिएँ। अब
6 करोड छ अरे हौ योसँग, सक्यो त अनि।
6 करोडको यसरी हल्लाउँदै दिन्छु।
तँलाई लाज शर्म भन्ने अलिकति पनि छैन?
यो सत्य कुरा हो क्या डक्टरले भनेको,
यो सत्य कुरा हो के डक्टरले भनेको।
तर त्यो चाहिँ फल चाहिँ राम्रो हुनुपर्छ, तर केही हुनु भएन त्यसमा, दाग होइन भित्र केही त्यो असर परेको हुनु हुँदैन।
के दाग लागेको हुनु हुँदैन अरे?
जे पायो त्यही बोल्नु, यसले अनेक सिकेर आउँछ साथीहरू, यो पुरै डक्टर हुनु खोज्छ क्या।
अब कहिलेकाहीँ हुन्छ नि, अब त्यो भित्रभित्र तपाईँहरूलाई युरिक एसिड हुन्छ के हुन्छ, त्यस्तो बेला चाहिँ त्यहाँनिर चाहिँ नो घाउ।
त्यहाँनिर चाहिँ नो घाउ।
आमै हो क्या छोरा सिकाउने त?
नो घाउ, नो घाउ,
लास्टमा मैले सिकाएँ।
नो घाउ अरे।
लु लु उता
ल साथीहरू आमा छोरा गर्नु भेट्नु हुँदैन क्या फेरि, दुईजना गफ हान्नु थालेपछि भनेको पुरा क्या गइहाल्छ वार। अच्छा साथीहरू आजलाई यति नै। Good night, see you on next vlog. Jay Nepal.